नेपाली सेयर मार्केटको बजारमा लगातार थुप्रै कम्पनीले साधारण सेयर आइपिओ जारी गर्ने भएका छन्। आज यस भिडियोमा तपाईलाई कुन कुन कम्पनीले कति किता सेयर निष्कासन गर्दैछ भन्ने जानकारी दिनेछु। राधी जलविद्युत कम्पनीले 6,15,000 किता आइपिओ जारी गर्दैछ। रसुवागढी हाइड्रो पावर कम्पनीले 1,64,21,040 किता आइपिओ जारी गर्दैछ। कालिका पावर कम्पनीले 6 लाख किता आइपिओ जारी गर्दैछ। युनियन लाइफ इन्सुरेन्सले 64,50,000 किता आइपिओ जारी गर्दैछ। त्यसैगरी युनियन हाइड्रो पावरले 6,33,745 किता आइपिओ जारी गर्दैछ। हिमाल दोलखा हाइड्रो पावरले 76 लाख किता आइपिओ जारी गर्दैछ। सञ्जन जलविद्युत कम्पनीले 87,60,000 किता आइपिओ जारी गर्दैछ। गुराँस लघुवित्तले 1,80,000 किता आइपिओ जारी गर्दैछ। युनिक हाइड्रल कम्पनीले 5,50,000 किता आइपिओ जारी गर्दैछ। सिडिबी हाइड्रो फन्डले 22,89,300 किता आइपिओ जारी गर्दैछ। माउन्टेन हाइड्रो नेपालले 12,50,000 किता आइपिओ जारी गर्दैछ। गलेम्दी हाइड्रोले 5,50,000 किता आइपिओ जारी गर्दैछ। मैलुङ खोला जलविद्युत कम्पनीले 7,36,286 किता आइपिओ निष्कासन गर्दैछ। शुभम पावरको 2 लाख किता आइपिओ बजारमा आउँदैछ। त्यसैगरी पञ्चकन्या my hydro पावरले 11 लाख किता आइपिओ निष्कासन गर्दैछ। सामुदायिक लघुवित्त वित्तीय संस्थाले 3 लाख किता आइपिओ जारी गर्दैछ। उन्नति माइक्रो फाइनान्स वित्तीय संस्थाले 1,65,000 किता आइपिओ निष्कासन गर्दैछ। आँखु खोला जलविद्युतले 8 लाख किता आइपिओ निष्कासन गर्दैछ। गजरङ उपत्यका हाइड्रो पावरले 2 लाख किता आइपिओ सर्वसाधारणमा जारी गर्दैछ। जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको 3,71,400 किता आइपिओ बजारमा आउँदैछ। त्यसैगरी लाफिङ बुद्ध पावर नेपालले 9,78,000 किता आइपिओ निष्कासन गर्दैछ। र राष्ट्रिय गौरवको आयोजना अप्पर तामाकोशी आयोजनाले सर्वसाधारणको लागि 1,58,90,000 किता आइपिओ जारी गर्दैछ। धन्यवाद।